बेली ब्रिज सञ्चालनमा आएसँगै खोटाङ र उदयपुर बीचको यातायात सहज भएको छ। दुई जिल्ला जोड्ने सुनकोशी नदीमा निर्माण गरिएको बेली ब्रिज सञ्चालनमा आएको हो। सगरमाथा लोकमार्ग अन्तर्गत दिक्तेल गाईघाट सडक खण्डको सुनकोशी नदी स्थित फोक्सिङटारमा जडान गरिएको अस्थायी बेली ब्रिज सञ्चालनमा आएको छ। खोटाङको खोट्याङ गाउँपालिका 9 लिस्कीराम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आँपटार जोड्ने सुनकोशीको फोक्सिङटारमा मोटरेबल पक्की पुल बाढीले बगाएपछि अस्थायी बेली ब्रिज जडान गरेर सञ्चालनमा ल्याइएको हो। दिक्तेल बजारबाट पूर्वी तराईका जिल्लासँग सिधा यातायात सञ्चालन गर्ने गरी जडान गरिएको अस्थायी बेली ब्रिज आइतबारबाट सञ्चालनमा आएको गाईघाट दिक्तेल सडक योजना कार्यालय उदयपुरले जनाएको छ। फोक्सिङटारमा अस्थायी बेली ब्रिज जडान भएपछि 6 महिनादेखि अवरुद्ध पूर्वी तराईका जिल्ला जोड्ने दिक्तेल गाईघाट सडकमा सिधा यातायात सुरु भएको छ। फोक्सिङटारमा अस्थायी बेली ब्रिज जडान गर्ने ठेक्का MASRN consultant multipurpose प्राली कटारी 3 उदयपुरले लिएको थियो। मूल्य अभिवृद्धि कर सहित 96,77,937 रुपियाँमा ठेक्का सम्झौता गरेर फोक्सिङटारमा अस्थायी बेली ब्रिज जडान गरिएको योजना कार्यालयका सूचना अधिकारी इन्जिनियर सुभाष कुमार तिवारीले जानकारी दिनुभएको छ। गत वर्ष असोज 12 गते राति आएको अविरल वर्षाका कारण सुनकोशी नदीमा आएको भीषण बाढीले फोक्सिङटारको 120 मिटर लामो मोटरेबल पक्की पुल बगाएको थियो। यस्तै खोटाङको बराहा पोखरी गाउँपालिका 5 पौवासेरा र उदयपुरको चौदण्डीगढी नगरपालिका 1 चौदण्डीगढीको सिमानामा पर्ने सुनकोशी स्थित बङ्सिला घाट कोशी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको र 57 लाख लगानीमा अस्थायी बेली ब्रिज जडानको काम सुरु गरिएको हो।